नायक पल शाहले गायिका समीक्षा अधिकारीसँग फेरि काम गर्न मन भएको बताएका छन्। अहिले पनि गायिका अधिकारीसँग निरन्तर कुराकानी हुने गरेको बताउँदै उनले फेरि सँगै काम गर्ने चाहना व्यक्त गरेका हुन्। समीक्षा अधिकारीको प्रशंसा गर्दै उनले भनेका छन्, उहाँको आवाज एकदमै राम्रो छ, उहाँसँग बेला बेला हाई हेलो पनि भइरहन्छ, एकचोटि फेरि उहाँसित काम गर्न मन छ। एउटा टेलिभिजन अन्तर्वार्तामा उनले समीक्षा अधिकारीको बारेमा यस्तो अभिव्यक्ति दिएका हुन्। पछिल्लो समय शाह र अधिकारी बीचको सम्बन्धलाई लिएर नायिका पूजा शर्माले दिएको अभिव्यक्तिबारे उनले यस्तो प्रतिक्रिया दिएका हुन्। नायक शाह र गायिका अधिकारी बीच बलात्कार मुद्दा चलेको थियो। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि सेनेटरी ल्यान्डफिल साइटको निगरानी काठमाडौँ प्लाजाबाट सुरु भएको छ। फोहोर व्यवस्थापन हुने गरेको ल्यान्डफिल साइट नुवाकोट र धादिङ जिल्लाको सिमाना बञ्चरे डाँडामा सीसीटीभी क्यामेरा जडान गरिएको हो। संस्थागत सुधारको कार्यक्रम मध्ये कार्य सञ्चालन हुने ठाउँका विषयमा जानकारी तथा सूचना लिन सीसीटीभी क्यामेरा जडान गरिएको हो। साइटमा प्रवेश गर्ने सवारी साधन तथा व्यक्ति प्रवेश सहितका क्रियाकलापमा निगरानी गरेर सम्भावित अनधिकृत क्रियाकलाप रोक्न प्रणाली जडान गरिएको हो। क्यामेराबाट प्राप्त दृश्य महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको कार्यकक्षबाट निगरानी हुनेछ। यससँगै वातावरण व्यवस्थापन विभागमा पनि दृश्य हेर्न सकिने बताइएको छ। गृहमन्त्री रमेश लेखकले निर्मला पन्त हत्या प्रकरणको सूक्ष्म रूपमा अनुसन्धान हुने बताएका छन्। बिहिबार महेन्द्रनगरमा प्रेस युनियन कञ्चनपुरले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले पन्त हत्या प्रकरणलाई गम्भीरतापूर्वक लिएको बताएका हुन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की निर्मला पन्त 2075 साउन 11मा घर नजिकैको उखुबारीमा मृत फेला परेकी थिइन्। गृह कार्य गर्छु भन्दै नजिकै रहेको साथीको घरमा गएका बेला बेपत्ता भएकी कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की निर्मला 11 साउनको बिहान मृत अवस्थामा भेटेकी थिइन्। घटना घटेको 6 वर्ष बितिसक्दा समेत दोषी पत्ता लाग्न सकेको छैन। धुलीखेल खावा सडक खण्डमा मालवाहक गाडी गुडाउन नपाइने। दर्शकवृन्द, अरनिको राजमार्ग अन्तर्गत काभ्रेको धुलीखेल खावा सडक खण्डमा 2 दिन टिप्पर लगायत मालवाहक सवारी साधन सञ्चालन गर्न रोक लगाइएको छ। सडक मर्मतलाई निरन्तरता दिन सडक डिभिजन कार्यालय भक्तपुरले आज बिहिबार र भोलि शुक्रबार टिप्पर र मालवाहक गाडी सञ्चालनमा रोक लगाएको हो। निर्माण व्यवसायीको लापरवाहीका कारण बर्खाको समयमा सडक जीर्ण भएर काठमाडौँबाट काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र चीन जोड्ने तातोपानी नाका आवात जावत गर्ने प्रमुख सडक जोखिमपूर्ण अवस्थामा रहेकाले निर्माण विस्तार गर्न 2 दिन मालवाहक गाडी सञ्चालनमा रोक लगाइएको कार्यालयले जनाएको छ। निर्माणाधीन धुलीखेल खावा सडक खण्ड अत्यन्तै जीर्ण भएकाले सडक निर्माणमा सहयोग गर्न सबै कार्यालयलाई अनुरोध गरेको छ। टियुको दीक्षान्तका लागि खुल्यो आवेदन। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयले 50औं दीक्षान्त समारोह आयोजना गर्ने भएको छ। बिहिबार एक सूचना जारी गर्दै त्रिवीले दीक्षान्त समारोह 2081 आयोजना गर्ने जानकारी दिएको हो। 2080 असार 1 देखि 2081 जेठ 32 गतेसम्म सेमेस्टर तथा वार्षिक परीक्षा प्रणाली अनुसार स्नातकोत्तर तथा एमफिल तह उत्तीर्ण गरी ट्रान्सक्रिप्ट लिएका विद्यार्थी यसमा सहभागी हुन पाउने सूचनामा उल्लेख गरिएको छ। यसका साथै सोही अवधिभित्र विद्यावारिधि पीएचडी तह पूरा गर्ने विद्यार्थीहरूले पनि यस दीक्षान्त समारोहमा भाग लिन पाउनेछन्। यसका लागि विद्यार्थीहरूले टियुको वेबसाइटबाट आवेदन दिन सक्नेछन्। आवेदन आउँदो असोज 23 गतेसम्म दिन सकिने त्रिवीले जनाएको छ। अस्मिताले दुई छोरीको हत्या गरेको स्वीकारिन्। दर्शकवृन्द, अस्मिता कार्कीले आफ्ना दुई छोरीलाई आफूले नै मारेको स्वीकार गरेकी छिन्। जिल्ला प्रहरी कार्यालय मोरङमा उनलाई सार्वजनिक गर्ने क्रममा संक्षिप्त प्रतिक्रिया लिँदा उनले यस्तो बताएकी हुन्। मोरङ सुन्दरहरेचा 7 स्थित केरा बगानभित्र 1 वर्षकी छोरी आइका र 3 वर्षकी छोरी अर्पणा क्यामा अस्मिता कार्कीलाई प्रहरीले बुधबार पक्राउ गरेको थियो। अस्मितालाई प्रहरीले बुधबार बिहान झापाबाट पक्राउ गरेको हो। उनलाई बिहिबार प्रहरीले सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाले सडक किनारको विवाद मिलाउन कार्यदल बनायो। दर्शकवृन्द, सर्वोच्च अदालतको फैसलापछि काठमाडौँ महानगरपालिकाले नदी किनाराको थप 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाउने भनी गरेको निर्णयबारे विवाद उत्पन्न भइरहेको बेला सरकारले अध्ययन कार्यदल गठन गरेको छ। सहरी विकास मन्त्रालयका सहसचिव पदम कुमार मैनालीको संयोजकत्वमा बनेको कार्यदललाई भदौ 25 भित्र प्रतिवेदन बुझाउन कार्यदेश दिएको छ। कार्यदलले काठमाडौँ उपत्यकाको बागमती र यसका सहायक नदी किनारामा थप 20 मिटरभित्र संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलाबारे समग्र पक्षमा अध्ययन गरेर प्रतिवेदन दिनेछ। 2065 मङ्सिर 1 को मन्त्रीपरिषद बैठकले बागमती, विष्णुमती र मनोहरा किनाराका 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय गरेको थियो। तर सर्वोच्च अदालतले गत पुस 3 मा परमादेश जारी गर्दै थप 20 मिटर सहित नदी किनाराका 40 मिटर क्षेत्रमा संरचना बनाउन नपाइने भनेको थियो। काठमाडौँ महानगरले सहकारीको अनुगमन गर्ने। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सहकारी संस्थाहरूको अनुगमन सुरु गरेको छ।
महानगरले 40वटा विभिन्न सहकारी संस्थाहरूको अनुगमन गर्दा 7वटालाई अनुसन्धान र कारबाहीको थप प्रक्रियाका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB मा पठाएको छ। महानगरले 2080 को चैत 16 गतेदेखि असार 7 गतेसम्म महानगरभित्रका सहकारीहरूको अनुगमन गरेको थियो। अनुगमनपछि तयार गरिएको प्रतिवेदनका आधारमा उक्त सहकारीहरूमध्ये 6वटा बचत तथा ऋण सहकारी संस्था र एउटा बहुउद्देश्य सहकारीमा कैफियत देखिएपछि कारबाहीको लागि प्रक्रिया अगाडि बढाएको महानगरले जनाएको छ। जसमा बचत तथा ऋण सहकारी संस्थातर्फ सुमेरु स्क्वायर रुरल डेभलपमेन्ट, सत्कार, महाबौद्ध र नवोहारती रहेका छन्। यसैगरी थप एक आधारभूत बहुउद्देश्य सहकारी संस्था रहेको छ। बचत सङ्कलन, रकम परिचालन, ऋण प्रवाह तथा लगानीका विषयमा थप अनुसन्धान गर्नुपर्ने भएकाले अनुसन्धानका लागि CIB पत्राचार गरिएको। उदयपुरमा आमा छोराको हत्या। दर्शकवृन्द, उदयपुरको कटारी नगरपालिका 10 सोरुङ 26 आमा छोराको हत्या भएको छ। वडा कार्यालय नजिकै किराना पसल गर्दै आएकी अन्दाजी 40 वर्षीय निर्मला थापा र उनका छोरा अन्दाजी 6 वर्षीय आरुष थापाको हत्या भएको हो। उनीहरूको बिहिबार बिहान पसलमै शव भेटिएको हो। वडाध्यक्ष क्षेत्रबहादुर खड्काका अनुसार बिहान पसलमा आउने ग्राहकहरूले आमा छोराको शव देखेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, मेची महाकाली संयुक्त बुहारी आवाजले आफ्नो 5औं वार्षिक उत्सवको अवसरमा विभिन्न सामाजिक कार्यक्रमको आयोजना गरेको छ। वार्षिक उत्सवको अवसर पारेर उक्त समूहले बुधबार काठमाडौँको सामाखुसीमा आँखा तथा दाँत सम्बन्धी स्वास्थ्य शिविरको आयोजना गरेको थियो। शिविरबाट 300 भन्दा बढी विद्यार्थीले लाभ लिएको संस्थाकी सचिव रेखा थापाले जानकारी दिइन्। समाजले वार्षिक उत्सवको अवसरमा 5 दिनसम्म विभिन्न समाजसेवामूलक कार्यक्रमहरू गर्ने योजना बनाएको संस्थाकी संयोजक अन्जिला श्रेष्ठले बताइन्। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।